कुकुर तिहार अरे। ए कहाँ हिँडेको? कस्तो जिउतिर थाल्दैन। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ कुकुर पूजा सँगसँगै लक्ष्मी पूजा पनि अरे। आजै हाम्रो कुकुर पनि, कुकुर मतलब पप्पी पनि छैन कता गएछ होइन। खासमा त मेरो बुढालाई कुकुर पूजामा त पूजा गर्नुपर्ने हो कि छैन र मात्रै हो कि, नत्र धुमधामसँगले कुकुर पूजा मेरो बुढा छैन र पो त उसैलाई पूजा गर्नु पर्ला। हाम्रो लक्की चाहिँ कता गएको छ पनि थाहा छैन। यस्तै गर्छ कि यो जहिले गाउँ डुल्ने बानी भएको छ नि हाम्रो पप्पी, त्यही भएर कता कता गएको नि I don't know. तर घर चाहिँ लास्टै फोहोर भइरहेको छ, बलारेको पनि छैन। अस्ति कलर गरेको माथि चाहिँ लागेन छ, मुनि चाहिँ मुनि मुनि मात्रै लाग्यो, माथिको त फाल्टै कलर देखिरहेको रहेछ। यो चाहिँ हाम्रो घर हो। कुन हिमाल हो भन्नु है कमेन्टमा। यिनीहरू चाहिँ बिहान बिहानै दोकान जाने नि, दुईवटा नुडल्स लिएर आएछ, नुडल्स। बिहान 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 दोकान। अर्को कता गयो? खोइ प्रिन्से, प्रिन्से
यिनीहरू टिममा जस्तै मजाले
लोभी छ भनेको त दिनु खोज्दो रहेछ त। Thank you. एउटा बिस्कुट दियो, कस्तो खालको बिस्कुट हो? हामी चाहिँ कहाँ हिँडेको है भन्दा
सुर्ती लिनु।
सुर्ती जब सुर्ती।
हेलो
यो बारी चाहिँ हो क्या सबै। यो चाहिँ ठाउँ चाहिँ के घारी छ है भन्दा यता यो सबै च्यान घारी हो पहिलाको, अहिलेको होइन, पहिला धेरै वर्ष पहिलाको च्यान घारी, च्यान घारी सबै यता चाहिँ च्यान घारी मात्रै छ क्या।
ढुङ्गा कसले बनाएको होला है?
प्रकृतिले बनाएको नि, कसले बनाउँछ त प्रकृतिले।
कसले कसरी बनाएको होला?
किरा चाहिँ यस्तो यस्तो किरा आउँछ क्या, खतरा डेन्जरस छ किरा। यो एभोकाडोको बोटमा चाहिँ यस्तै किरा हुन्छ क्या, बाटोको छेउमा फेरि होइन। तपाईँ यो सानो खालको यसो तर छिपेको रहेन छ ठुला साहब त। प्रायः जस्तो एभोकाडोको बोटमा चाहिँ किरा चाहिँ हुन्छ नै क्या। मलाई किराको झुसलाई लाग्यो यो साँच्ची लाग्यो क्या। यो चाहिँ एकदम दामी देखिरहेछ। वाह, यहाँ तल चाहिँ सप्तकोशी देखिन्छ, तर खासै राम्रो देखिएको छैन हो मेरो फोनले, यो गर्नु नै सक्दैन क्या। डाँडा काँडाहरू, यहाँ हाम्रो टमाटरहरू यस्तै छ है साथीहरू।
टमाटर अस्ति कहिले टिपेको
यहाँ मौरीको डुडो राखेको छ, कसलाई पनि आइदिनु हो। कोही चाहिँ यस्तो जरा लगाइसकेको यस्तो रहेछ, कोही कोही चाहिँ यस्तो यस्तो छिपेको चाहिँ मिठो हुन्छ क्या, यस्तो छिपेको छैन। ओह इस्कुस टिप्दा चाहिँ यसरी फाँट्दै बस्नुपर्छ क्या। हामीले चाहिँ यति इस्कुस टिप्यौँ है त।
भारी लगाएको पनि यसो नुन खालको गर्छ नि त नि।
हामी चाहिँ घर हिँडेको यहाँ बोकेर। हाम्रो गाउँठाउँ हेर्नु है साथीहरू, यसरी बोरा बोकेर हिँड्नुपर्छ। डोको बोक्न भन्दाखेरि मान्दैन नि।
ए उकालो त कतिसक्यो
ए नक्कल नगरेर हिँड्न, अरू
बल्ल
बोक्न एकछिन म गलेछु कि त सिकुटे मान्छे के हुन्छ त हौ, हिँड्न।
आमै हो त त्यस्तै गर्छ के।
यो के भन्छ, यो कसैले खान्छ नि यसलाई, कसले चिन्नुहुन्छ यो के भन्छ यसलाई? यसलाई पोलेर तेलमा भुटेर खाने। तर यसको बास्ना चाहिँ एकदम नमिठो क्या। टन्नै रहेछ, थुप्रो रहेछ त। यता पनि रहेछ नि। हाम्रो मामाले चाहिँ यो एकदम मन पराउनुहुन्छ। मामा कता बस्छ? कति धेरै क्या। तर कसले खानु भएको छ यो, कसले खानु भएको छ कमेन्ट पनि गर्नु है। कहाँ लुकेको छ ल नि? के त्यति यो डाँडा काट्छ होला साग खोइ कहाँ छ?
कहाँ छैन फुल चाहिँ।
साग कस्तो दामी। तर यो हाम्रो होइन, यो त बाजेर गयो फेरि। वा कस्तो राम्रो साग है। यहाँ चाहिँ टावर छ है, टावर। एकछिन म यता फुल हेरेर आउँछु, कति राम्रो क्या फुलहरू छ नि। कुकुर तिहारमा म एउटा टिपेँ है फुल, सयपत्री फुल। यो कति राम्रो फुल हो। वाउ। म चाहिँ रकीको लागि माला उन्दैछु, हाम्रो पप्पीको लागि। पप्पीको लागि रेडी भयो माला। हाम्रो पप्पीले चाहिँ टिका लगाइसकेछ, पल्लो घरमा होला टिका लगाइसकेछ। यसलाई चाहिँ यसो राख्नु पऱ्यो हाम्रो पप्पीको माला। कति डुलेको क्या त? उसले चाहिँ टिका र माला लगाइसकेको छ, पल्लो घरमा लगाइदिनु भएको होला डेमाहरूले। हाम्रो बहिनीले लगाइदिन्छ टिका र माला चाहिँ। रकी
हाम्रो
नै माला लगेर
यसलाई त तिहार आएको
उसको माला के गरेर फुल चल दौड बाँडे यसलाई।
तिहारसम्म रहन्छ।
रकी यता हेर्दै। खानेकुरा चाहिँ खासै केही छैन, खानेकुरा चाहिँ त्यही एउटा बिस्कुट छ, त्यति नै हो हाम्रो पप्पीलाई। भुइँमा दियो। यसले पल्लोपट्टि खाएर पुगेछ होला क्या, खाँदैन। खा। हाम्रो पप्पीले चाहिँ खाएन है। नक्कल पनि कति हो त्यो क्या, खुर्का है। कर लगाइ लगाइ खान थाल्यो अलिकति। खाँदो रहेछ त, नाटक देखाउनु बस्छ। यो त मैले चाहिँ यिनीहरू धोएर भ्याएँ, खासै राम्रो भएको छैन र पनि हल्का फुल्का भएको छ। इस्कुस उसिनेको सबै के गरी पठायो कि पाएको कि पाकेन हौ इस्कुस। हाम्रो इस्कुस उस्तै सानो खालको इस्कुस यस्तो चाहिँ मिठो हुन्छ छिपेको। लास्टै टाटो छ हौ, टाटो टाटो छ, टाटो टाटो छ छुन्ड। अँ फुका फेरि नि समाउ समाउ त। आयो फेरि यो फुलहरू एउटा दुइटा टिप्न आएको, अब लोटालाई लगाइदिनु पऱ्यो नि त, त्यही भएर यति फुल टिपेरले अब यसलाई चाहिँ यसमा लाउनुपर्छ लोटामा।
पप्पु पप्पु
पप्पुलाई पप्पुलाई होइन, यो यसलाई लगाइदिनुपर्छ। म चाहिँ पर्दैन होला, फुल लगाइदिँदा हुन्छ। तिनवटा तिनवटा त पुग्दैन रहेछ। एउटा है हट्नु त। रङ्गोली बनिँदैछ साथीहरू। यता चाहिँ मेरो छोराले सहयोग गर्दैछ मलाई। हाम्रो चाहिँ सिम्पल भयो है साथीहरू, सिम्पल। हामी त राम्रो भन्ने होइन नि त, राम्रो भए पनि नराम्रो भए पनि लक्ष्मी पूजा भनेको लक्ष्मी पूजै हुन्छ होइन। हाम्रो सिम्पलवाला हो, सिम्पलवाला, एकदम सिम्पलबाट हाम्रो सानोतिनो हाम्रो जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ भनेको। सानोतिनो हामी त पूजा गरेको। उभाउनु त्यहाँ उभाइदेऊ, उभाइदिनु। कसरी उभाएको? अब पोलिदिनु है, हात पोल्थ्यो अब। हुँदैन, अब हात पोल्यो भने नि।
खै यता हेर मलाई।
हात थापेर है, थापेर है।
अर्को साल पनि चकचक चाहिँ नगर्नु नि फेरि। त्यहाँ एक पोका तेल त्यसै सकिएको छ, सबै पोखालेर त नि सबै झ्यालभरि पो लगाहालेछ है। के खालको नानी लु लु यहाँ आइज त अब तेरो पालि।
ल भयो। अब कसरी लाउने? मासतिर लाउनु, मासतिर फाल्नु
फेरि रुइस भने फेरि बाबाको खुट्टा खानु होला।
नछुनु, छुन्दैन। ऊ भगवान्लाई जिउ गरिदियो।
लु भयो
अब भगवान्लाई जिउ गर्ने,
भयो ल अब
ढोकिदेऊ, हातले ढोकिदेऊ, साइमा ढोकिदेऊ। लु पिनिस पनि ढोकिदिनु, ढोकिदिनु भगवान्लाई, ढोकिदिनु।
फेरि कपाल डढ्ला नि।
ल छिटो ढोक न, हातले छोएर ढोक्नु नि त, हातले छोएर, हातले छोएर ढोक्नु नि त। खै ढोकेको त अब? हाम्रो चाहिँ यस्तै भयो है। टिकी केटाकेटीहरू त बाँच्दै जुझ्दै भए पनि सक्यो होइन पूजा गरेर चाहिँ। केटाकेटीहरूसँग चाहिँ यताको बनायो उताको बिगार्छ, उताको बनायो यताको बिगार्छ। अब फेरि सक्छ गर्नु त गइरहेछ। नचलाउने बाबु, अब टिकी लगाएर त छोरो धेरै लाउँछ नि त, धेरै लाउँदैन। कस्तो आजको दिन चाहिँ फेरि बत्ती पनि गएको गइ गरेछ क्या। आजलाई चाहिँ यति नै, अब यहीँ इन्ड गरिदिन्छु। हामी चाहिँ खानासाना खाएर अब सुत्न आँटेको है।